सबैको हातमा झन्डा छ, छ कि छैन?
आज विक्रमसम्म 2081 साल असोज 3 गते संविधान दिवसको दिन। आज नेपालभर भव्य रूपमा संविधान दिवस मनाइयो। तर संविधान दिवस मनाइसकेपछि संविधान दिवसलाई वास्ता गरिएन, अर्थात् संविधानको भने पालना गरिएन, संविधानको मान मर्यादा नै राखिएन। नेपाली झन्डा र नेपालको रक्षा गर्नुपर्ने ठाउँमा नेपाली झन्डालाई आज यस्तो स्थानमा राखियो। दिनभर आवश्यक परेअनुसार नेपाली झन्डालाई हातमा समातेर फरफराइए। जब साँझ परेपछि जब नेपाली झन्डालाई घर लगेर राख्नुपर्ने हो, त्यो अवस्थामा नेपाली झन्डालाई यसरी भुइँमा फालेर हिँड्ने। भन्ने बेला नेपाली जनताले भन्छ नि, हामीले देशको लागि यस्तो गर्यौँ उस्तो गऱ्यौँ भनेर। वास्तविकता आज देशभक्तिको लागि के गरेका रहेछौँ, कतिसम्म गर्दा रहेछौँ भनेर हामीले प्रश्न देखिसक्यौँ। जति जे गरे पनि वास्तविकता उही आँखा अगाडि देखिएको रहेछ। वास्तविकता त्यही सबै एउटै बराबर र देशभक्ति नै नभएको यहाँबाट अवलोकन गर्छ। देशभक्ति त होला, तर देशभित्रको सम्पदाहरूको सम्मानै नगरेको यहाँबाट प्रश्न सकिन्छ। अरू कुरा त परे जाओस्, संविधान दिवस यसरी मनाउनुपर्छ भनेर नेपाल टेलिकमले समेत एक दुई दिन अगाडिबाट नै यसरी प्रचार प्रसार गरिरहेको छ।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाऊ। घर, कार्यालय तथा सवारी साधनमा राष्ट्रिय झण्डा फहराऊ, दीपावली गरौँ। संविधान दिवस।
नेपाल टेलिकमले भन्ने भर पाउँछ कसले के गर्यो, आफ्नो झन्डामा घरमा नेपाली झन्डा कसले फर्कायो, गाडीमा नेपाली झन्डा फर्कायो कसले, नेपाली झन्डा बोकेर हिँड्यो कसले, देशभरि नै आफूले समातेका नेपाली झन्डालाई घरमा ल्याएर थन्काउने ठाउँमा, घरमा ल्याएर राख्ने ठाउँमा बाटामै फालेर हिँड्ने, त्यसले के गर्छ? देशभक्तिको अपमान, देशको अपमान। यसले चाहिँ चिनाउँछ राष्ट्रियता, यसले चिनाउँछ जति जे र क्षणिक फुर्ती लगाए पनि वास्तविकता हुने भनेको यति नै रहेछ। मानिसले यो गर्छु ऊ गर्छु भने पनि वास्तवमा देखिने त्यही रहेछ, सबै केही क्षणको लागि मात्र रहेछ भन्ने कुरा हामी प्रष्ट देख्न सकिन्छ। देशभित्र नेताले यस्तो गरेन उस्तो गरेन भनेर अब आरोप लगाउनु छोडिदिउँ, पहिला आफू सुध्रौँ, नेता सुध्रिने अर्को पाटो हुन्छ। अब पहिला आफूले माया गरौँ त्यसलाई, पछि नेताले माया गर्ने अर्को पाटो हुन्छ। एटलिस्ट हामी भन्छौँ नेपालीले देशलाई माया गरेन भनेर, गरेनन् भनेर, तिनीहरूको सट्टा हामी गरौँ न देशलाई माया। हामी तिमीले देशलाई माया गरे चाहिँ यही हुन्छ हालत, यस्तै देखिनुपर्छ, यो त भएन नि त होइन। देशलाई माया गरौँ, अगाडि बढौँ। देशभक्तिले चिनाउने चिजहरू माया, सम्मान र सुरक्षाको रूपमा। यसरी फालेर हिँड्ने, बेइज्जत गर्ने भन्ने नगरौँ। देशभक्ति भनेको सबैको हुन्छ, सबैले गर्नुपर्छ देशभक्ति, एकजनाले मात्रै गर्नु हुँदैन। म नेपाललाई माया गर्छु भनेर एकजनाले गर्नु मात्रै हुँदैन, सबैले गरेपछि हुन्छ। यसरी झन्डालाई फाल्यो भए हुन्थ्यो होइन। संविधान दिवसको दिन नेपाली झन्डाको इज्जत, संविधानको धारामा पनि नेपाली झन्डाको बारेमा व्याख्या समेत गरिएको छ। संविधान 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 भनेर संविधानभित्रका भाग, धारा, अनुसूची नै मान्छेलाई थाहा छैन, के को संविधान भनेर पछाडि लाग्यो। पहिला एटलिस्ट त्यति त थाहा पाऊ संविधान दिवसको बारेमा, संविधानको बारेमा, अनि बल्ल पो हुन्छ त। आन्तरिक रूपमा सोचिन्थ्यो नेताले नगरे पनि नेपाली जनता छन्, नेपाली जनता जागरुक छन्, नेपाली जनताले केही गर्छन् भन्ने लाग्थ्यो। तर आज
मलाई चाहिँ लागेन दाइ नेपालमा। अब म त बस्दिनँ पनि होला हौ दाइ।
नेपाल?
म त यो चिजहरूबाट त दाइ म विदेश नजानुको मेन रिजन बुझ्नुहुन्छ?
प्लिज म एक्लै बोलेर के हुन्छ, जे हुने भइसक्यो। अब अर्कोचोटिबाट यस्तो नहोस् है प्लिज।